हालेलुया। सबैजनालाई, सबैलाई जय मसीह।
स्विच अफ काम भएको थिएँ। फेरि जय मसीह। आज हामीले बिहान गीत गाउँथ्यो है, मैले बिर्सिसकेको गीत गाएको थियो, जसले तपाईँमा साह्रै खुसी छौँ भनेर हामी गीत गायौँ होइन, आमेन। अनि कहिलेकाहीँ मान्छेहरूको सोच यस्तै छ कि विश्वासीहरू, पक्का विश्वासीहरू सधैँ खुसी हुनु पर्यो हामी सोच्छौँ, तर जहिले पनि हामी खुसी हुँदैन। जहिले पनि विश्वासी परिपक्व हुनु पर्यो, विश्वास गर्नु पर्यो, शङ्का कहिले लाग्ने हुन्न हामी विचार गर्छौँ, तर हाम्रो जीवनमा के हुन्छ? शङ्का हुन्छ। कहिलेकाहीँ हामी सोच्छौँ कि विश्वासीहरू कहिले निराश नआउनु पर्यो, कहिलेकाहीँ दुखित नआउनु परेछ, हामी जहिले पनि परिपक्व हुनु पर्यो सोच्छौँ, तर हामी आफै आफू थाहा छौँ, हामी जहिले पनि निराश हुन सक्छौँ। कहिलेकाहीँ हामी शङ्का लाग्छ है, परमेश्वरले साँच्चै मलाई सँगै दिन्छ दिँदैन, साँच्चै परमेश्वरले मलाई ठिक ठाउँमा पुर्याउँछ कि पुर्याउँदैन, हाम्रो जीवनमा शङ्का हुन्छ अनि झन् हामीलाई निराश हुन्छ। किनभने हामी त्यो बेला के सोच्छौँ भने म पक्का विश्वासी होइन के हो भन्छौँ। कहिले सोच्नुभयो कि भएन त? आज म तपाईँलाई के बोल्ने चाहन्छु भने परमेश्वरको ठुलो ठुलो दासहरू कहिलेकाहीँ मात्रै होइन, धेरै जसो निराश पनि छन्, धेरै जसो उनीहरू पनि शङ्काको छ, उनीहरूको जीवनमा शङ्का हुन्छ, पुरा जसो उनीहरू पनि कहिलेकाहीँ विश्वास गर्ने गाह्रो लाग्छ, तपाईँ जस्तै छन्। आमेन। तपाईँले यस्तो सोच्नु पर्दैन कि म चाहिँ एकदमै कमजोर विश्वासी, मेरो काम छैन, परमेश्वर मद्वारा काम गर्न सक्नुहुन्न तपाईँले सोच्नुभयो भने त्यो बेठिक कुरा हो। परमेश्वरले काम गर्न सक्नुहुन्छ। एउटा पद, मेरो विषय यही पदबाट लिएछु, याकुबको पुस्तकमा 5:17 पद तपाईँले पढिदिनु होला। याकुबको पुस्तकमा 5 अध्यायको 17 पद।
एलिया पनि त हामीहरू जस्तै स्वभाव भएका मानिस थिए। तिनले पानी नपरोस् भनेर भक्तिसाथ प्रार्थना गरेका थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन।
एलिया भनेको इजरायलको यो बाइबलको एकदमै ठुलो व्यक्ति हुनुहुन्थ्यो। यो उहाँभन्दा ठुलो अगमवक्ता भने वास्तविक थिएन, मोशा बाहेक। एकदमै ठुलो व्यक्ति हुनुहुन्थ्यो। उहाँ चाहिँ मृत्युसम्म पुग्नु भएन अगाडि परमेश्वरले टेक्टिकै यसै उठाइदिनु भयो स्वर्गमा, त्यस्तो खालको व्यक्ति हुनुहुन्थ्यो। तर यहाँ लेखेको छ, अचम्मको कुरा लेखेको छ, एलिया तपाईँ जस्तै व्यक्ति हुनुहुन्थ्यो। आमेन।
आमेन।
जस्तो तपाईँको जीवनमा शङ्का हुन्छ नि, एलियाको जीवनमा शङ्का थियो। जस्तो तपाईँको जीवनमा अहिले दुःख छ, अविश्वास हुनसक्छ, निराश हुनुहुन्छ जहिले पनि, एलियाको जीवनमा त्यस्तो निराश पनि थियो। तपाईँ एक्लै हुनुहुन्न, तपाईँ चाहिँ अरूभन्दा कमजोर होइन, यहाँ लेखेको छ तपाईँ जस्तै व्यक्ति हुनुहुन्छ। आमेन। अनि हामीले सोच्नु पर्दैन कि ए म मात्रै कमजोर हो, हामी मात्रै होइन, हामी सबै मानिस हौँ, तर हाम्रो परमेश्वर चाहिँ महान परमेश्वर हुनुहुन्छ। आमेन। हामी सानो मानिस मात्रै हो, तर परमेश्वरले सानो मानिसद्वारा धेरै काम गर्न सक्नुहुन्छ। कहिलेकाहीँ हामी दाउदको बारेमा सोच्छौँ भने दाउद धेरै विश्वास गर्नुहुन्थ्यो हामी, किनभने गोलियातको बारेमा मात्रै सोच्छौँ, त्यत्रो मान्छेलाई मारिदियो दाउदले। तर हामी बिर्सिन्छौँ कि वचन सङ्ग्रहको पुस्तकले हामीले पढ्ने बिर्सिन्छौँ, दाउद धेरै निराश हुनुहुन्थ्यो जीवनमा, विश्वासभन्दा उहाँले धेरै शङ्का गर्नुभएको थियो। कहिलेकाहीँ विश्वासको साथमा धेरै ठुलो काम पनि गर्नुभयो, तर दाउदको जीवनमा यस्तो डर आयो, दाउदको जीवनमा उहाँ चाहिँ पागलको नक्कल गर्नुभयो अरे रेल छोडेर। त्यो विचार गर्नुहोस् न, तपाईँले कहिले गर्नुभएको थियो? डर मानेर चाहिँ पागलको जस्तै हिँड्नुभयो भएन नि त। तर दाउद, हामीले सोचेको दाउद कत्रो विश्वास गरेको व्यक्ति, उहाँ चाहिँ डर मानेर पागल जस्तै नक्कल गर्नुभएछ।
धेरै दुःख थियो, धेरै सङ्कष्ट थियो उहाँको जीवनमा। त्यसकारण तपाईँ एक्लै हुनुहुन्न, तपाईँको कमजोर सबैलाई छ, तपाईँलाई मात्रै होइन। हामी एलियाको कुरा एकछिन हामीले हेर्नेछौँ है, एलियाको जीवन, किनभने एलियाको जीवनमा धेरै दुःख थियो। उहाँ एक्लो महसुस गर्नुभएको थियो अरे, एलियाले एक्लो महसुस गर्नुभएको थियो। जहिले पनि उहाँको बारेमा तपाईँले पढ्नुभयो भने एक्लो हुनुहुन्थ्यो, उहाँसँग धेरैजना थिएन। अनि जहिले पनि राजा उहाँलाई देख्ने बेला के भन्नुहुन्थ्यो भने, हे मेरो शत्रु एलिया भनेर। साथी जस्तै थिएन, उहाँलाई स्वागत गर्ने कोही थिएन। हेर्नुहोस्, उहाँ एक्लै उजाड स्थानमा बस्नुपर्ने, एक्लै परमेश्वरको काम गर्नु परेको थियो। उहाँले एक्लो महसुस गर्नुभयो। जस्तो तपाईँले कतिजना यहाँ हुनसक्छ तपाईँको एक्लो महसुस छ, मेरो दुःख कसैले बुझ्दैन, म एक्लै छु तपाईँले सोच्नुभयो भने, म एकदमै कमजोर विश्वासी हो सोच्नुभयो भने, एलिया पनि त्यस्तै सोच्नुहुन्थ्यो, ए मेरो कोही छैन साथी, मसँग कोही पनि छैन। उहाँले त्यस्तो महसुस गर्नुहुन्थ्यो। उहाँ पनि धेरै डराउनुहुन्थ्यो अरे, उहाँ पनि डराउनुहुन्थ्यो। एकछिन हामी पहिलो राजाको पुस्तकमा एकछिन हेरौँ, 19 अध्यायको 2 अनि 3 पद।
यसकारण इजबेलले एलिया कहाँ यसो भनेर एउटा समाचार वाहक पठाइन्, जसरी तैँले उनीहरूको प्राण लिइस् त्यसरी नै भोलि यही बेलासम्म तेरो प्राण पनि मैले लिइन भने देवताहरूले मलाई यस्तै वा त्योभन्दा बढी व्यवहार गरून्। एलिया डराए र आफ्नो प्राण बचाउनलाई भागे। जब तिनी यहुदाको बेर्शेबामा पुगे तब तिनले आफ्नो चाकरलाई त्यहाँ छाडे।
एलिया जस्तै मान्छे, यो बाइबलको विशेष मुख्य व्यक्ति जस्तै मान्छे, तपाईँ म जस्तै साधारण होइन, उहाँ एकदमै ठुलो मान्छे के गर्यो, डरायो अरे अनि भाग्नुभयो आफ्नै ज्यान बचाउनलाई। हेर्नुहोस् है। अनि बाइबलले त्यस कारणले लेखेको छ, एलिया भने तपाईँ जस्तै हो नि त, तपाईँलाई पनि डर आउँछ। हामी कहिलेकाहीँ सुसमाचार सुनाउने डराउँछौँ, कहिलेकाहीँ बजारमा कोसँग गफ गर्नलाई भने म विश्वासी हो भने पनि डराउँछौँ, चुप्पै बस्छौँ। हामी मानिस हौँ, तर परमेश्वरले तपाईँ अनि म जस्तै मानिसको बिचमा काम गर्नुहुन्छ। आमेन।
आमेन।
आफै आफूलाई त्यति साह्रै होच्याउन हामी पर्दैन, किनभने एलिया पनि भाग्नुभयो अरे। अनि भागेर चाहिँ के भन्नुभयो भने, म चाहिँ मेरो पिता जस्तै हो भन्ने रुँदै बस्नु भएको थियो। पछि पश्चाताप गर्नुभयो। अझै पढिदिनुहोस् 4 अनि 5 पदलाई, त्यही 19 अध्यायको।
र आफू चाहिँ मरुभूमिमा एक दिनको बाटो गए। तिनी अमरिसको एउटा झाडीमा आइपुगेर त्यसमुनि बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्न लागे। तिनले भने, हे परमप्रभु, मेरो प्राण लिनुहोस्, मैले पुरै भोगिसकेँ, म त मेरा पिता पुर्खाहरूभन्दा असल छैन। तब तिनी त्यही झाडीमुनि ढल्के र भुसुक्कै निदाए। तब झट्ट एउटा स्वर्गदूतले तिनलाई छोएर भने, उठेर खाऊ।
हुन्छ, धन्यवाद। त्यसकारण उहाँ भाग्नुभयो, डराएर भाग्नुभयो। डराएर भागेर के भन्नुभयो भने, परमेश्वरको अगाडि बसेर के भन्नुभयो भने, परमेश्वर मलाई झ्याउ लागिसक्यो, यो कामै गर्ने मन लाग्दैन मलाई। त्यतिसम्म तपाईँ पनि म पनि पुगिसक्यौँ होला कहिलेकाहीँ। ए कति गर्ने होला, कति मण्डलीमा जाने, कति सङ्गति जाने, कति बेटी दिने, कति उ गर्ने, झ्याउ सक्यो। अनि एलियालाई झ्याउ भइसकेको थियो। अनि एलियाले भन्नुभयो, प्रभु मलाई अहिले दिनुहोस्, मैले जिउने मन लाग्दैन। त्यतिसम्म पुग्नुभयो। यो चाहिँ परमेश्वरको महान दास हुनुहुन्थ्यो, विचार गर्नुहोस्। उहाँ चाहिँ मर्ने मन लाग्यो, ए यो जीवन काम छैन। तपाईँको जीवनमा कहिले कहिले त्यस्तो समय आउन सकिन्छ कि तपाईँलाई झ्याउ लागिसक्यो। अनि त्यो बेला तपाईँले याद गर्नुहोस् कि म मात्रै होइन यस्तो ठाउँमा पुगेछु, अरू अरू पनि पुगेछ। अनि म उनीहरूभन्दा कमजोर होइन, उनीहरूभन्दा बलियो पनि होइन, हामी सबै मानिस हौँ भनेको हामीले बुझ्नुपर्छ। अनि उहाँले बोल्नुभयो, म मर्न लागेँ, म मर्ने मन लाग्छ, मेरो पिताहरूभन्दा म राम्रो छैन।
तर उहाँको पिताहरूको नाम चाहिँ बाइबलमा लेखेको छैन, एलियाको छन्। आमेन।
आमेन।
उहाँको सोच त्यस्तै थियो नि, म उनीहरूभन्दा राम्रो होइनको सोच थियो, तर पक्का पनि उहाँ उनीहरूभन्दा राम्रो नै थियो। तर उहाँले महसुस नै गरेन, उहाँले यादै गरेको थिएन। अझै एलियाले काम गर्ने शक्ति थिएन उहाँसँग। अब सकियो, अब म काम गर्नु सक्दिनँ उहाँले सोच्नुहुन्थ्यो। तर हेर्नुहोस्, परमेश्वरले एलियाको जीवनमा के गर्नुभयो तपाईँले एकछिन विचार गर्नुपर्छ। परमेश्वरले प्रार्थना सरी एलियाले प्रार्थना गरेर त्यो देशमा 3 वर्षसम्म पानी परेको थिएन। परमेश्वरले कस्तो मजासँग एलियाको प्रार्थना सुन्थ्यो, हो कि होइन? प्रार्थना यस्तो गर्नुभयो कि यहाँ पानी नपरोस्, 3 वर्षसम्म पानी परेको थिएन। अनि पछि परमेश्वरले एलियालाई छाराद्वारा, अब अङ्ग्रेजीमा रेभनलाई, अब नेपालीमा के भन्थ्यो खै, कागाहरू भन्थ्यो, के भन्थ्यो, सरी, क्रो है।
कौवा, काग भन्छ के अरे?
परमेश्वरले यस्तो माया गर्नुहुन्थ्यो एलियालाई कि उजाड स्थानमा गएर अरू कसैको खाना छैन त्यो बेलामा, तर क्रोहरूले खाना लिएर उहाँलाई दिनुहुन्थ्यो। यो छाराले खुवाउँथ्यो। परमेश्वरको प्रेम त्यस्तैसम्म थियो। अनि पछि एलियाको जीवनमा उहाँले एउटा विधवाको घरमा गएर त्यो विधवाको घरमा खाना थिएन, पिठो अनि तेल थिएन। अनि परमेश्वरले एलियाको निम्ति पिठोलाई पनि वृद्धि गरिदियो अनि तेललाई पनि पोख्दै बनाइदिनु भयो। परमेश्वरले एलियाको लागि धेरै कुरा जुटाइदिनु भयो, जस्तो परमेश्वरले तपाईँको लागि पनि प्रशस्त जुटाउनुहुन्छ। आमेन।
आमेन।
जे तपाईँसँग छ अहिले त्यो परमेश्वरको आशिषले तपाईँले पाउनु भएको छ। तर पनि तपाईँले सोच्नुभयो म कोही पनि होइन, म चाहिँ सानो मात्रै, म कामै नलाग्ने विश्वासी। तर परमेश्वरले कति वास्ता गर्नुहुन्छ तपाईँले। एलियालाई पनि वास्ता गर्नुहुन्छ, तर एलियाले कहिलेकाहीँ निराशको बेलामा उहाँले त्यो कुरा सम्झिन सकेन। 3 वर्षको लागि प्रार्थना, पानी नपरोस् भनेर प्रार्थना गर्यो, 3 वर्षसम्म प्रार्थना गरेन। एकचोटि त्यो विधवाको छोरा बिरामी भएर मर्यो, अनि एलियाको प्रार्थनाले चाहिँ फेरि बिउजाइदिनु भयो। आमेन।
आमेन।
तर पनि एलिया के भयो? निराश भयो। अब मलाई छ्याउ भयो, म चाहिँ जिउने मन लाग्दैन, म मर्ने मन लाग्छ भन्नुहुन्थ्यो। अनि पछि एलियाले 450 वटा पुजारीको मध्यमा प्रार्थना गरेर परमेश्वरले आकाशबाट आगो चाहिँ पताइदिनु भयो। याद हुन्छ? हामीले त्यो कहिले गरेको छैनौँ नि त त्यो कुराले, तर एलियाले गरेको कुरा हुन्छ। प्रार्थना गर्नुभयो, त्यो आकाशबाट परमेश्वरले आगो पताएर ढुङ्गालाई पनि खायो, त्यो आगोले बलिदान पनि खाइदियो, जमिन पनि खाइदियो। अनि त्यो दिनमा एलियाको हातद्वारा परमेश्वरले एकदमै अचम्म प्रकारको काम गर्नुभयो, तर पनि एलियालाई डर लाग्यो। हामी मानिस हौँ, तपाईँ जति काम गर्नुहोस् परमेश्वरको लागि तपाईँ मान्छे हुनुहुन्छ। भोलि पर्सि तपाईँलाई डर आउन सकिन्छ, भोलि पर्सि तपाईँ कमजोर हुन सक्नुहुन्छ, तर चिन्ता नगर्नुहोस्, तपाईँको शक्तिले होइन काम गर्नुपर्छ परमेश्वरको। आमेन।
आमेन।
अचम्म प्रकारको काम गर्नुभयो एलियाले। अनि एकचोटि एहाब राजाले सेनाहरू पताइदिनु भयो, यो एलियालाई मारिदियो भनेर आज्ञा दिएर। अनि 50 जना आयो दारामा उहाँलाई मारिदिनुको लागि। अनि एलियाले भन्नुभयो, म परमेश्वरको दास हो भने आगोले उनीहरूलाई मारिदियो भनेर। अनि परमेश्वरले आगो पताएर 50 जनालाई मारिदियो। दोस्रो चोटि राजाले फेरि सेना पताइदिनु भयो। अनि फेरि एलियाले त्यो प्रार्थना गर्नुभयो, म परमेश्वरको दास हो भने यही सेनाहरू मरोस् भनेर। अनि फेरि मर्यो अरे। अनि तेस्रोचोटि 50 जना फेरि आयो। अनि त्यो कमान्डर अलिक भए हुनुहुन्थ्यो, एकदमै गुप्त भएर चाहिँ बिन्ती गर्नुभयो, एलिया चाहिँ हामीलाई त्यस्तो प्रार्थना नगर्नु होला है, हाम्रो माथि चाहिँ दया देखाउनुहोस्, हामी सेना मात्रै हुन्छौँ, हाम्रो काम मात्रै गरिरहेका छौँ। अनि त्यो बेला चाहिँ एलियाले दया देखाउनु भयो, प्रार्थना गरेन, उनीहरू बस्यो। तर परमेश्वरले त्यत्रो सुरक्षा दिने भए पनि एलियाको जीवनमा के हुन्थ्यो? निराशता थियो, वा निराश हुनुहुन्थ्यो, वा दुखित हुनुहुन्थ्यो, वा एक्लो महसुस गर्नुहुन्थ्यो, परमेश्वर त्यत्रो नजिक भए पनि। त्यसकारण तपाईँले यस्तो नसोच्नुहोस् कि पक्का विश्वासी कहिले निराश हुँदैन, नसोच्नुहोस्, निराश हुन्छन्। यस्तो नसोच्नुहोस् कि पक्का विश्वासी जहिले पनि खुसी हुन्छन्, हुन्नन्, उनीहरू पनि निराश हुन्छन्, उनीहरू पनि मानिस हो तपाईँ जस्तै। उहाँले परमेश्वरलाई सिधै भेट्ने पायो एलियाले। एकजना बेलायतको एकजना हुनुहुन्छ, उहाँको नाम चार्ल्स स्पर्जन हो। अनि चार्ल्स स्पर्जन एकदमै अचम्म व्यक्तिको, अचम्मको परमेश्वरको दास हुनुहुन्थ्यो है। उहाँले गरेको काम म तपाईँलाई एकछिन भन्छु। चार्ल्स स्पर्जनले 20 वर्षको उमेरभन्दा अघि 600 चोटि चाहिँ वचन भर्नु भएको थियो। 600 वटा वचन भर्नुभयो। अहिले म 6-7 वर्ष भयो म वचन भर्दै गरेको, अहिलेसम्म 300-400 सम्म मैले पुगिसकेँ होला। वा 20 वर्षको उमेरभन्दा अगाडि नै चाहिँ 600 चोटि चाहिँ वचन भर्नुभयो। उहाँको वचन 20,000 वटा कपी मान्छेले किन्थ्यो प्रत्येक हप्ता। त्यस्तो राम्रो वचन लेख्नुहुन्थ्यो कि मान्छेले किन्थ्यो प्रत्येक हप्ता कति 20,000 जनाले किन्थ्यो। उहाँको वचन चाहिँ 20वटा भाषामा चाहिँ ट्रान्सलेट भएको, 20वटा देशमा पुगेको हो। यत्रो काम गरेको हेर्नुहोस्। उहाँले 63वटा किताब, एकदमै सानो किताब होइन, ठुलो किताब चाहिँ उहाँले लेख्नु भएको। उहाँभन्दा धेरै लेख्ने मान्छे यो संसारमा अहिलेसम्म छैन। हेर्नुहोस्, 63वटा यत्रो ठुलो किताब लेख्नुभयो परमेश्वरको बारेमा। उहाँले यो त 5,000 जनाको मण्डलीको पास्टर हुनुहुन्थ्यो उहाँको जीवनमा। यो 5,000 जनाको बिचमा उहाँले उनीहरूलाई हेरविचार गर्नु पर्यो, विवाह गर्नु पर्यो, मृत्युको बेलामा उनीहरूलाई अब त्यो उ गर्नु पर्थ्यो होइन, त्यत्रो काम गर्नु पर्थ्यो। आजै उहाँले प्रत्येक शनिबार वचन पढ्नुहुन्थ्यो, प्रत्येक हप्तामा 500 वटा चिठी चाहिँ रिप्लाई गर्नुहुन्थ्यो। कहाँ कहाँबाट आएको चिठीले आफ्नै हातले लेख्नुहुन्थ्यो। प्रत्येक हप्ता कति गरे मलाई याद छैन एकछिन है, प्रत्येक हप्ता 6वटा किताब उहाँले पढ्नुहुन्थ्यो आफ्नै वृद्धि हुनेको लागि। सब पढेकै बारेमा तपाईँहरूले कति काम गर्नुभयो। उहाँले 50 वर्षको उमेरमा 66वटा एनजिओ सुरु गर्नुभएको थियो। अनि त्यो एनजिओहरूमा उहाँको आफ्नै जिम्मेवारी थियो। 66 वटा एनजिओ, 140वटा पुस्तक उहाँले लेख्नुभयो। प्रत्येक दिनमा 18 घन्टाको काम गर्नुहुन्थ्यो। तर यो मान्छे जहिले पनि निराश हुनुहुन्थ्यो अरे। उहाँको आफ्नै यो के भन्छन्, आफ्नै मनको कुरा लेख्नुहुन्थ्यो अरे, जहिले पनि निराश हुन्थ्यो, मेरो के काम छैन, म जस्तै कमजोर मान्छे कोही पनि छैन। यो हाम्रो अङ्ग्रेजीमा डिप्रेसन भन्छौँ, उहाँको जीवनभरि डिप्रेसन थियो, जहिले पनि निराश हुने, निराश हुने। अनि तपाईँ अनि म सोच्छौँ त्यस्तो मान्छे कहिले निराश हुन्न होला विचार गर्छौँ, तर उहाँको जीवनभरि निराशता थियो। तपाईँ एक्लै हुनुहुन्न, तपाईँ जस्तै मान्छेद्वारा परमेश्वरले धेरै काम गर्नुभएको छ। तपाईँ निराश हुने भए पनि, चिन्ता गर्ने भए पनि, तपाईँ रिस उठ्ने भए पनि, तपाईँ शङ्का लाग्ने भए पनि परमेश्वरले प्रेम गर्नुहुन्छ। आमेन। एलियाले भागेर जानुभयो। एलिया भागेर गएर म मर्ने मनसा बोलेर परमेश्वरले उहाँलाई इन्कार गर्नु भएन। परमेश्वरले यस्तो गर्नुभयो, हामी पढौँ पहिलो राजाको पुस्तकमा 19:5-9 पद पढिदिनु।
तब तिनी त्यही झाडीमुनि ढल्केर भुसुक्कै निदाए। तब झट्टै एउटा स्वर्गदूतले तिनलाई छोएर भने, उठेर खाऊ। तिनले यताउता हेरेर आफ्नो टाउको नेर ताता भुङ्ग्रामा पोलेको एउटा रोटी र पानीको एउटा सुराही देखे। ती खाएर तिनी फेरि ढल्के। परमप्रभुका स्वर्गदूत फेरि आएर दोस्रो पल्ट तिनलाई छोएर भने, उठेर खाऊ, किनकि यात्रा तिम्रो लागि साह्रै लामो छ। यसैले तिनी उठेर खानपान गरे। त्यही भोजनको बल पाएर तिनी 40 दिन र 40 रात यात्रा गरेर परमेश्वरको पर्वत होरेबमा पुगे। तिनी त्यहाँ एउटा ओदारभित्र पसे र त्यही रात बिताए।
तपाईँ निराश हुने बेलामा, तपाईँ तकाई हुने बेलामा, तपाईँको शङ्काको बेलामा तपाईँ मानिसमा जानुभयो भने मानिसले यस्तो बोल्न सक्छ कि तपाईँ धेरै कमजोर भयो भने ल उठा, अझै विश्वास गर भन्न सकिन्छ। तर परमेश्वरले एलियालाई त्यस्तो भन्नु भएको थिएन। हेर्नुहोस्, परमेश्वर एलिया चाहिँ दुःखको बेलामा परमेश्वरमै गयो अनि परमेश्वरले स्वर्गदूत पठाएर उहाँको लागि भोज तयार गर्नुभयो। आमेन।
आमेन।
ए त कति कमजोर छ भन्नु भएन परमेश्वरले, जहाँ फेरि काममा भन्नु भएन परमेश्वरले, तर मजाले पकाएर उहाँलाई खाना राखिदिनु भयो। त्यहाँ खानै पाउने हुन्थ्यो है। त्यस्तो परमेश्वरको जीवित वचन त्यस्तै हो है। त्यो रोटी ए हो। तपाईँले निराशको बेलामा, दुःखको बेलामा परमेश्वरतिर लाग्नुभयो भने यो खानुहोस्, यो पढ्नुहोस्, यो हेर्नुहोस्, परमेश्वरको आवाज सुन्नुहोस्, प्रार्थना गर्नुहोस्, अनि परमेश्वरले तपाईँलाई उत्साह दिन सक्नुहुन्छ। परमेश्वरले दोष लगाउने, आरोप लगाउने परमेश्वर हुनुहुन्न, तर उहाँले जीवित रोटी दिने परमेश्वर हुनुहुन्छ। अनि यहाँ लेखेको छ त्यो खाना खाएर उहाँले 40 दिनसम्म अनि 40 रातसम्म हिँड्नुभयो। त्यो खाना भने साधारण खाना होइन, त्यो खाना भने शक्ति दिने खाना हो। परमेश्वरले दिएको कुरा चाहिँ हामीलाई फेरि शक्ति दिन्छ। अनि 40 दिनसम्म फेरि हिँड्ने पायो एलियाले। अनि उहाँ होरेब भनेको पहाडमा जानुभएको थियो अनि त्यहाँ फेरि परमेश्वरले उहाँलाई भेट्नु भएको थियो। त्यो घटना हामी फेरि पढौँ। हामी पहिलो राजाको पुस्तकमा 19:11-13 पदसम्म हामी पढ्नेछौँ।
परमप्रभुले भन्नुभयो, पर्वतमा गएर परमप्रभुको उपस्थितिमा खडा हो, किनकि परमप्रभु त्यहाँबाट जान लाग्नु भएको छ। तब परमप्रभुको अघि अघि एउटा ठुलो र प्रचण्ड बतास पहाडहरू फुटाउँदै र चट्टानहरू चिर्दै आयो। तर बतासमा परमप्रभु हुनुहुन्थ्यो। बतासपछि भुइँचालो आयो, तर भुइँचालोमा परमप्रभु हुनुहुन्न थियो। भुइँचालो पछि एउटा आगो आयो, तब आगोमा परमप्रभु हुनुहुन्न थियो। अनि आगो पछि एउटा मधुरो कानेखुसी आयो। जब एलियाले त्यो सुने तब तिनले आफ्नो खास्टोले मुख छोपे र बाहिर गएर ओधारको मुखमा उभिए। तब एउटा आवाजले तिनलाई भन्यो, एलिया, त यहाँ के गर्दैछस्?
हेर्नुहोस्, परमेश्वरलाई भेट्ने जानुभयो एलियाले, अनि त्यहाँ पर्खिँदै हिमालमा यो त ठुलो हुरी आयो भने, हुरी बतास आयो अरे, एकदमै शक्तिशाली भएको, तर त्यसमा परमेश्वरको स्वर थिएन। परमेश्वर डर लाग्दो हुनुहुन्न, परमेश्वर चाहिँ रिस उठ्दो परमेश्वर हुनुहुन्न आफ्नै जनसँग। अनि पछि के आयो भने भूकम्प आयो, तर त्यसमा परमेश्वरको स्वर थिएन। परमेश्वर एलियासँग रिस उठेर चाहिँ आएको छैन नि त्यहाँ। अनि त्यसको पछि आगो आएको छ, तर आगोमा पनि परमेश्वर हुनुहुन्थेन। तर के गरे, यो त मधुरमा के गरे, आवाजमा जेन्टल हुन्छ, नम्रो, के भन्छ, असल, यो त डर लाग्दो आवाजमा आउनु भएन, मधुर स्वर।
मधुर आवाज, मधुर स्वरमा
अनि परमेश्वरले तपाईँहरूसँग मधुर स्वरले बोल्ने जान्नुहुन्छ। हामी मानिसहरू एकअर्कासँग मधुर स्वरले बोल्दैनौँ, कहिलेकाहीँ भूकम्प जस्तै बोल्छौँ, कहिलेकाहीँ आगो जस्तै बोल्छौँ हामीले है। तर परमेश्वर त्यस्तै बोल्नुहुन्न। परमेश्वरले एकदमै मधुर स्वरले तपाईँलाई उत्साह दिनु चाहनुहुन्छ, तपाईँको कुरा बुझ्ने चाहनुहुन्छ, तपाईँलाई उत्साह दिँदै कुरा गर्नुहुन्छ। अनि एलियाले बोल्नुभयो परमेश्वरसँग, म मात्रै बाँकी छैन, यो राजा पनि खतम भयो। एहाब भनेको इजरायलको सबभन्दा नराम्रो राजा हुनुहुन्थ्यो। राजा नराम्रो छ, अनि उहाँको श्रीमती, राजाको श्रीमती जेजबेल पनि नराम्रो छ, मलाई मारिदिएको छ, एकजना पनि मसँग छैन उहाँले बोल्नुभयो। अनि परमेश्वरले राम्रोसँग सम्झाइदिनु भयो, तिमी एक्लै छैन, 7000 जना मैले राखेको छु, तिमी एक्लो छैन। अनि तपाईँले पहिलो राजा 18:3-4 पढ्नुभयो भने त्यहाँ पनि ओबदाया भनेको एकजनाको बारेमा पनि पढ्न सक्नुहुन्थ्यो। उहाँले पनि परमेश्वरको सेवा गर्दै थियो, तर एलियाले एक्लो महसुस गर्नुहुन्थ्यो। अनि परमेश्वरले भन्नुभयो, तिमी एक्लै छैन, धेरैजना मसँगै छ, धेरैजना परमेश्वरले अझै विश्वास गर्छ। परमेश्वरले तपाईँलाई चलाउन सक्नुहुन्छ। आमेन।
आमेन।
एलिया तपाईँ जस्तै हुनुहुन्थ्यो खै, अचम्मको कुरा है। दाउद तपाईँ जस्तै हुनुहुन्थ्यो, पत्रुस तपाईँ जस्तै हुनुहुन्थ्यो, साउल तपाईँ जस्तै हुनुहुन्थ्यो अरे। मानिस कहिले कहिले दुःख लाग्ने, कहिले निराश हुने, कहिले शङ्का लाग्ने, कहिले डर लाग्ने, कहिले लोभ लाग्ने, कहिले के लाग्ने लाग्ने, तपाईँ जस्तै मान्छे थियो उनीहरू, तर परमेश्वरले उनीहरूद्वारा काम गर्न सकिन्छ। अन्तिममा धेरै समय म लिने छैन, तर फेरि यो सामरी स्त्रीको बारेमा मैले तपाईँलाई फेरि सम्झाउन चाहन्छु है, सम्झिन चाहन्छु। यो यूहन्नाको पुस्तकमा 4 अध्यायको 9 देखि 39 मा उहाँको घटना, यसको घटना तपाईँले भेटाउन सक्नुहुन्छ। हामी त्यो सबै पढ्ने छैन, तर परमेश्वर प्रभु येशू ख्रीष्ट सामरीको बीचमा सेवा गर्नेको लागिको बोलाउ थिएन है, बुझ्नुहोस् है। प्रभु येशू ख्रीष्टले आफ्नै जीवनमा इजरायलीहरूको बीचमा मात्रै सेवा गर्नु पर्थ्यो। उहाँले सामरीको देशमा जाने पाउँथेन। उहाँ चाहिँ अन्य जातिको सहरमा जाने पाउँथेन, किनभने प्रभु परमेश्वरले उहाँलाई इजरायलमा मात्रै सेवा गर भन्नुभएको थियो। तर पनि परमेश्वरले प्रभु येशू ख्रीष्टले सामरीहरूलाई आशिष दिने मन लागेको थियो। अनि उहाँले एकजना छान्नुभयो, त्यो भनेको यो त पापी स्त्रीलाई छान्नुभयो। उहाँ इनारमा जानुभएको थियो अरे प्रभु येशू ख्रीष्टले। अनि त्यो इनारमा दिउँसोमा कोही पनि थिएन। अनि एउटा स्त्री आउनुभयो, सामरी स्त्री। अनि परमेश्वरले प्रभु येशू ख्रीष्टले भन्नुभयो, मलाई पानी दियो। अनि त्यो आइमाईले, त्यो दिदीले अचम्म लाग्यो। यूहन्नाको पुस्तकमा 4:9 पद पढिदिनुहोस्।
तब सामरी स्त्रीले उहाँलाई भनी, तपाईँ यहुदी भएर म सामरी स्त्रीको हातबाट कसरी पानी पिउनुहुन्छ? यहुदीहरूले सामरीहरूसँग केही सम्बन्ध राख्दैनन्।
त्यो दिदीलाई अचम्म लाग्यो, प्रभु येशू ख्रीष्ट जस्तो मान्छेले, उहाँ यहुदी हो, सामरी बता पानी मगाएको अचम्म लाग्यो है। यो जातको कुरा हामीले मान्दैनौँ, तर पनि यसमा एकदमै उदाहरण देखिन्छ होइन। चुहेको पानी छल्दैन भन्छ नि त, हो त्यस्तो त्यो दिदीको पानी छल्थेन, उनीहरूको लागि, उनीहरूको संस्कृतिको लागि चाहिँ छल्दैन, तर प्रभु येशू ख्रीष्टले माया गरेर चाहिँ ल दिनुहोस् मलाई पानी, मेरो सेवा गर्नुहोस् तपाईँले। अनि उहाँले महसुस गर्नुभयो, अचम्म महसुस गर्नुभयो, म चाहिँ सामरी हो, तल जाति हो, म चाहिँ तल जाति मात्रै होइन, म यो त दिदी हो। अनि त्यो संस्कृतिमा चाहिँ दाजुभाइहरू दिदीहरू बहिनीसँग कुरा गर्थेन। त्यति मात्रै होइन कि म पापी स्त्री हो, 5 वटासम्म श्रीमान थियो भने हामी थाहा पाउँछौँ। उहाँ तलको तलको व्यक्ति हुनुहुन्थ्यो। आफै आफैलाई के सोच्नुभयो भने परमेश्वरले मसँग के काम गर्नु सक्दैन, मलाई चलाउनु सक्दैन उहाँको सोच थियो। तर प्रभु येशू ख्रीष्टले उहाँलाई छानेर आफ्नै जनलाई जित्नेको लागि उहाँलाई छान्नु भएको थियो। सरी, अलमल भएको थियो है, फेरि भन्छु। परमेश्वरले त्यो पापी स्त्रीलाई छान्नुभयो ताकि उहाँले आफ्नै जनको बिचमा, आफ्नै गाउँ बिचमा उहाँले सेवा गर्न सकोस्। कमजोर व्यक्तिलाई छान्नु भएको छ, पापी व्यक्ति छान्नु भएको छ, तपाईँ अनि म जस्तै व्यक्ति छान्नु भएको छ। किन छान्नुभयो होला परमेश्वरले उहाँलाई? किनभने उहाँ नम्र हुनुहुन्थ्यो, उहाँ गुणवन्ती हुनुहुन्थेन। यूहन्ना 4:25 पद तपाईँले यो त पद पढिदिनुहोस्। यूहन्ना 4:25।
त्यस स्त्रीले उहाँलाई भनी, म जान्दछु कि मसीह आउनुहुन्छ जसलाई ख्रीष्ट भनिन्छ, र जब उहाँ आउनुहुन्छ तब उहाँले नै हामीलाई सबै कुरा बताउनुहुनेछ।
त्यो दिदीको जीवनमा धेरै चोट थियो, धेरै पाप थियो, धेरै दुःख थियो, तर यो त कुरा उहाँको विश्वास थियो, एक दिन ख्रीष्ट आउनुहुनेछ अनि सबै जे बुझ्नुपर्छ मैले बुझ्नेछु। आमेन।
आमेन।
त्यो विश्वास थियो। म खतम छु, म नराम्रो छु, तर ख्रीष्ट आउनेछ अनि त्यो दिन म त्यो ख्रीष्ट भन्ने व्यक्तिले मलाई सबै कुरा बुझाउनेछ अनि मैले बुझ्नेछु। अनि त्यो हामीले बुझ्नुपर्छ। त्यो कुरा तपाईँको दिमागमा तपाईँले राखिदिनुहोस्। म जति कमजोर भए पनि, जति निराश भए पनि, जति दुखित भए पनि ख्रीष्ट छ मेरो लागि, उहाँले सबै कुरा मलाई बुझाउनेछ। आमेन।
आमेन।
अनि पछि हामी पढ्छौँ, यो दिदीको कारणले धेरैजनाले ग्रहण गरेको थियो है। तपाईँले यूहन्ना 4:39 पद पढ्न सक्नुहुन्छ।
मैले जे गरेँ उहाँले मलाई सबै भनिदिनु भयो भन्ने त्यस स्त्रीको गवाहीले गर्दा त्यस नगरका सामरीहरूमध्ये धेरैले उहाँमाथि विश्वास गरे।
धेरैजनाले कसको कारणले विश्वास गर्यो अरे?
त्यही सामरी स्त्रीको कारणले।
सामरी स्त्रीको लागि। उहाँ एकदमै बोल्यो मान्छे थिएन, उहाँ एकदमै बुझेको मान्छे थिएन, उहाँ आफ्नै गवाई मात्रै दिनुभएको थियो। अनि आज जतिजनाले गवाई दिनुभयो धेरै धन्यवाद तपाईँहरूलाई। गवाई भने शक्तिशाली कुरा हुन्छ। निराश नहुनुहोस् भन्ने चाहन्छु है। मेरो वचनको विषय त्यो हो, निराश नहुनुहोस्। तपाईँ दुखित भए पनि, जहिले पनि निराश भए पनि, जहिले पनि शङ्का गर्ने भए पनि कहिले चाहिँ नताक्नुहोस्। जहिले पनि प्रयास गर्नुहोस्, जहिले पनि परमेश्वरतिर जानुहोस्, परमेश्वरसँग स्पष्ट बोल्नुहोस्, म यस्तै छु है, मेरो शङ्का छ अहिले, म दुखित छु अहिले, रिस उठेछु अहिले। तपाईँले स्पष्ट बोल्नुहोस्। तपाईँ के भन्छन् नेपालीमा, पाखण्डी नहुनुहोस्, तपाईँ नक्कल नपर्नुहोस् है, नक्कल नपर्नुहोस्। नक्कली भएर हामी परमेश्वरको अगाडि जाने होइन। ए अगाडि चाहिँ राम्रो देख्ने अनि भित्र चाहिँ रिस, यस्तो रिस छ, भित्र यस्तो लोभ छ, भित्र यस्तो निराश छ, त्यस्तो नगर्नुहोस्। तपाईँ परमेश्वरको अगाडि स्पष्ट बोल्नुहोस्, मलाई निराश छ। त्यो भनेको कमजोर विश्वासी होइन, सबै विश्वासीको जीवनमा त्यस्तो कुरा छ। तर हामी स्पष्ट रूपमा परमेश्वरलाई बोल्नुपर्छ अनि परमेश्वरले हामीलाई खुवाउन सक्नुहुन्छ। आमेन। है, एलियाले स्पष्ट साथले बोल्नुभयो परमेश्वरसँग, म मर्ने मन लाग्छ अहिले भन्नुभएको थियो होइन, जस्तो भित्र थियो त्यस्तै बोल्नुभयो परमेश्वरसँग अनि परमेश्वरले फेरि शक्ति दिन सक्नुभयो। आउनुहोस् हामी शक्तिको लागि प्रार्थना गरौँ। परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु किनभने तपाईँ हामीलाई इन्कार गर्ने परमेश्वर हुनुहुन्न। तपाईँ आगोमा बोल्ने होइन, तपाईँ परमेश्वर भूकम्पमा बोल्ने होइन, तर तपाईँ परमेश्वर यो त सानो नम्र स्वरले, यो त प्रेमको स्वरले बोल्नुहुन्छ। अनि परमेश्वर जतिजना यहाँ छन् निराश छन्, आफ्नै जीवनमा दुःख छ, जतिजनाले सोच्छन् मेरो के काम छैन, परमेश्वर मलाई चलाउन सक्दैन, परमेश्वर उनीहरूलाई उत्साह दिनुहोस्, उनीहरूलाई रोटी खुवाउनुहोस्, उनीहरूलाई शक्तिमा भर दिनुहोस् ताकि 40 दिनसम्म हिँड्न सकोस् परमेश्वर, ताकि परमेश्वर तपाईँले दिएको जिम्मेवारी उनीहरूले पुरा गर्न सकोस्। म बिन्ती गर्छु। धन्यवाद दिन्छु तपाईँलाई परमेश्वर। अनि यो मण्डली अझै वृद्धि गरिदिनुहोस्, आजै परमेश्वर धेरैजनालाई छुनुहोस्, म बिन्ती गर्छु। यो प्रभु यीशु ख्रीष्टको नाममा मगेको छु, आमेन। हुन्छ, जय मसीह सबैलाई।
हालेलुया। सबैजनालाई, सबैलाई जय मसीह।